तपाईँले कहिलेदेखि आउँछु आउँछु भनेको? भोलि पर्सि 15-20 दिन भनेको कति भयो?
म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
थाहा भएको मान्छेले ती तीनवटी बिहा गर्छ? बिहा गर्न पाइन्छ यो देशमा? के व्यवसाय गर्नुहुन्छ तपाईँ?
म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
त्यो बसाइसरा लिन जाउँ भनेर हामी दुईजना गयौँ। त्यो दिन भएन काम। अनि 29 गते तपाईँ जानु भएन, तिमी मात्रै गएर बसाइसरा ल्याऊ भनेर मलाई बसाइसरा ल्याएकै दिन 29 गते बेलुका घरबाट कुटेर निकाल्नु भएको होइन।
मैले ल्याउनु भनेर
पनि हुन्छ नि त एउटा।
त्यही चोर्छ चोरले।
ए भने चोरै हो भनेपछि चोरको नाममा प्रचार गर्दा हुन्छ तपाईँलाई?
गर्नु न,
तपाईँ ज्यान मार्ने धम्की दिनुहुन्छ अरे, तपाईँलाई ज्यान मार्ने अधिकार कसले दियो?
हजुर हजुर,
हजुर गोपालजी हो?
हो त।
ए कहाँ हुनुहुन्छ तपाईँ गोपालजी?
म अहिले त घरतिरै छु त हौ,
ए कहाँ हो घर? झापामा?
झापामा।
विवाह चाहिँ कतिवटा हो गोपालजी?
दुईवटा हो, दुईवटा।
हो। अहिले कहाँ हुनुहुन्छ अनि मुना भाउजू कता हुनुहुन्छ, अर्को भाउजू कता हुनुहुन्छ?
अर्को सर्लाहीतिर छ, विदेशमा।
दुइटै भाउजूसँगै राख्नु भएको छैन र?
होइन, त्यहाँ अस्ति आएको थिएँ अनि घर गइसक्यो उताको आएर
ए जेठी भाउजूपट्टि कतिवटा सन्तान छ, उता कान्छी भाउजूपट्टि कतिवटा?
दुई दुईवटा छ।
ए कान्छीपट्टि पनि दुईवटा हुनुहुन्छ? ए राम्रो रहेछ त, तगडा हुँदो रहेछ बुढो मान्छे।
त्यही दुईवटा छ। भन न, के कसले के
कान्छी भाउजूपट्टि चाहिँ छोरा कि छोरी?
छोरी छोरी दुईवटा छ।
ए कान्छी भाउजूपट्टि पनि छोरी छोरी, जेठी भाउजूपट्टि पनि छोरी छोरी हो?
होइन, छोरा छोरा छ।
ए कान्छी भाउजूपट्टि चाहिँ छोरा छोरा? ए अहिले कान्छी भाउजूसँगै हुनुहुन्छ?
होइन, जेठीको छोरै छोरा छ।
जेठीको चाहिँ छोरै छोरा छ? ए छोरा कतिवटा छोरी कतिवटा जेठीपट्टि चाहिँ?
दुईजना छ।
चारवटा हो जेठीपट्टि?
होइन, दुईजना भनेको।
ए होइन, त्यहाँ अस्ति मलाई त्यहाँ फोन गर्नुभएको थियो कि सीता भाउजूले, अनि श्रीमानलाई भेट्न जाँदैछु झापा भन्नुहुन्थ्यो, अनि फेरि अलिकति गुनासो पोखिरहनु भएको थियो। किन तपाईँले अलिकति हेला गर्नुभयो क्या जेठी भाउजूलाई?
अब घरमा बस्दैन अनि के अरे घरमा आएर बसेको गर्ने त अस्ति अब हामीलाई पनि थाहा नदिकन घरमा बस्दा बस्दै बसाइसराई लिएर गएछ। अनि अब हामीलाई नै थाहा छैन बसाइसराई लिएर उहाँ गर्दा उहाँ त मेरो त केही छैन नि त, सबै अब पुरानो घरै यता हो।
हो हजुर।
अनि त्यहाँदेखि उहाँ बसाइसराई लगिदिएपछि त मेरो यहाँ पाउने कुरा पनि पाइँदैन त, कति गाह्रो हुन्छ मान्छे सोध्दै नसोधिकन के अरे बसाइसराई घरमा बसेको थिएँ।
हजुर
अब घरसँग झगडा गरेर बसाइसराई हात पारेपछि झगडा गरेर आफै के गरेको होइन।
हजुर हजुर
अब कुरा उनीहरूलाई नै सोध्नु होला कि मान्छे अब घरि गर्छन् घरि के गर्छन्। अब
हजुर हजुर
मैले कतिजनालाई भनेर पनि साध्य पनि छैन, हजारजना त गर्नुपर्छ, कहिले कसले फोन गर्छ कहिले कसले।
हजुर। ए अनि त्यही त अलिकति उहाँले त अब गुनासो गरिरहनु भएको छ, अब किन यस्तो हो?
उहाँ होइन, गुनासो अस्ति नै टाढै भइसकेपछि गुनासोमा त गर्ने होइन, कुराहरू समस्याको समाधान हुँदैन नि त। अब उनीहरूलाई बस भनेको छ, सबै कुराहरू दिएको छ। अनि मैले पहिला पैसा हुँदाखेरि जति कमाएको 17-18 लाख रुपियाँ चामलसम्म सबै एक रुपियाँ बेगर पठाइदिएको छु। यहाँ अहिले मसँग केही पनि छ, सबै उ गरेको छ। अनि उनीहरूको आफ्नै खुसी, अब उहाँ रिस देखाइदिन्छ 8-9 लाख रुपियाँ, अनि 6-7 लाख रुपियाँ मैले खर्च पनि पठाएको त 6-7 लाख रुपियाँ ऋण त म तिर्न सक्दिनँ नि त, त्यतिको पैसा पठाउँदा पठाउँदै त।
अब अनि किन त्यसरी उहाँको भनाइ के छ भने बिजोग भयो, मलाई श्रीमानले बिजोग बनायो, मलाई हेरेन, दुःख दियो, अर्को सौता लिएर मलाई चाहिँ बेघर बनायो भन्ने छ। उहाँ त रोइराख्नु भएको छ।
तपाईँले यस्तो गर्नु पाइन्छ
होइन, अब मान्छे हेर्नलाई त घर बस्नु पर्छ, हेर्छ नि त। अब उहाँ यता बस, भोलि पर्सि सबै उता मिलाएर ल्याउनु, मैले त साँच्चीकै भनेको नि, फेरि के म दिँदैन होइन मेरो हजुर।
नेपालमा? त्यसरी तपाईँले के अरे दुई दुईवटा बिहा गर्न कानुनले दिन्छ र गोपालजी? गोपालजी, तपाईँले चाहिँ के अरे नेपालको कानुनले के छ, दुईवटा तिनवटा बिहा गर्न पाइन्छ?
होइन, त्यो त पहिल्यै पाइँदैन थियो नि, त्यो पहिला नपाइने भएर पनि सबै मिलाएर त आएको हो त।
अनि त्यसरी गर्न पाइन्छ?
अब उनीहरू मैले के उनीहरू होइन, उनीहरूले चाहेको के अरे
त्यसरी तपाईँले यसरी बिजोग बनाउनुहुन्छ यो सानो सानो बच्चीहरू यसरी चाहिँ भोकै प्यासै तिर्कै,
यो म मैले बनाएको हो यार, उनीहरू आफै घर छोड्दै हिँड्यो, मैले भिडियो बनाउँदा कहाँ कहाँ गएर बस्छ, अनि म त्यहीँ त्यहीँ जानुपर्ने।
अनि तपाईँले बसाइ सराई गरेर पठाउने, जहाँ अब सर्लाही गएर बस्नुपर्छ, तपाईँको सहमति बिना तपाईँको साइन बिना बसाइ सराई बन्छ?
मैले
कुन कानुनमा लेखाएको छ श्रीमानको? ल भन्नुहोस्, यो के गर्नुहुन्छ? यो तपाईँको श्रीमती सीता विश्वकर्मा अनि तपाईँको दुईटा छोरीहरूलाई तपाईँले
केही गर्दैन, उनीहरू के अरे आउँछन्, घरमा बस्छन् भने बस्छन्, होइन भने अदालत जानु पऱ्यो भन्छ।
यस्तो पारेर भन्न पाउनुहुन्न। तपाईँले यो गैर कानुनी काम गर्नुभएको छ, तपाईँले धेरै कुरा मिस्टेक गर्नुभएको छ। यो छोरीको नाम पनि त तपाईँले यो छोरीको आमा पनि अर्को दोस्रो व्यक्तिको नाम लेख्नु भएको छ। को? सीताको छोरीलाई तपाईँले यो सीता विश्वकर्माको छोरीलाई किन चन्द्र विश्वकर्माको छोरी बनाउनु भयो? तपाईँलाई यस्तो गर्न पाउँछ? कानुनले तपाईँलाई दिन्छ यस्तो गर्न?
उहाँले सच्याइदिन्छु भनिरहेको छ त, उहाँले सच्याइदिन्छु।
तपाईँले यो घरमा नागरिकता हुँदाहुँदै, तपाईँले घरमा नागरिकता हुँदाहुँदै अर्को नागरिकता निकाल्न पाइन्छ? तपाईँ यस्तो गैर कानुनी काम गर्ने
मेरो म पाँचवटा नागरिकता निकालेको कसरी निकालेको, दोस्रो नागरिकता निकालेको होइन नि, हराएको नागरिकता बनाएको हो।
कहाँबाट हरायो? यहाँ असली नागरिकता ओरिजिनल त
अब उनीहरूले नदिएपछि निकाल्नु पऱ्यो नि,
किन दिएन? त्यो त तपाईँले उजुरी गर्न पाइन्छ नि त, उजुरी गर्नुपर्छ नि त।
अरूको नागरिकता निकाल्न पाइन्छ।
तपाईँले मेरो नागरिकता दिएन भनेर तपाईँले उजुरी गर्न पाइन्छ।
अब मैले उजुरी गरेर निकालेको हो त, उजुरी थोरै निकाल्छ
ल तपाईँ कहाँ हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्। यहाँ छलफलमा आउनु, तपाईँको श्रीमती छ, तपाईँ छलफलमा आउनुहुन्छ कि तपाईँको पर्दाफास गरौँ?
होइन। म कानुनी हिसाबमा गएको मान्छे हो कि त्यो
तपाईँको पर्दाफास हुन्छ, तपाईँ रात रात भाइरल हुन्छ। अहिले तपाईँले मिडियासँग कुराकानी गर्नुहुँदैछ,
होइन, भाइरल भएर के भएन, म कानुनी
तपाईँलाई बहुविवाहको केस लाग्छ, तपाईँलाई बहुविवाहको केस लाग्छ, तपाईँलाई थाहा छ?
उनीहरूलाई घर
यसरी बिजोग गर्न पाइन्छ अर्काको छोरी चेलीलाई? तपाईँको दिदीबहिनीलाई यदि कसैले यसरी बिजोग बनायो भने तपाईँ ठुल्ठुलो हेरेर बस्नुहुन्छ? कानुनले हेरेर बस्छ?
मैले घर के अरे हाम्रो गाउँतिर गएर सोध्नु त कसले भिडियो बनाएको हो?
ल तपाईँ यहाँ छलफलको लागि भोलि तुरुन्त आउनुहुन्छ आउनुहुन्न?
छलफलको लागि म आउँदिनँ, यहीँ घरमा जानु पऱ्यो भन्नु, उतै छलफल हुन्छ यतै।
तपाईँ यहाँ आउनुहोस्, छलफलको लागि यहाँ आउनुहोस् सम्बन्धित ठाउँमा।
म सबै सम्बन्धित ठाउँमा गइसकेको, चौकी थाना सबै गएर आएको मान्छे हो कि।
अनि चौकीमा थानामा गएर अनि म हेर्छु सम्हाल्छु बुहारीलाई, श्रीमतीलाई, बच्चालाई भनेर किन रुएको त्यहाँ चाहिँ?
अनि हेर्छु, नहेरेको छ, कसले हेरिरहेको छ?
अनि त्यो हेरेको हेरेको खोइ त यो बच्चा रुँदै आएको छ त यहाँनिर।
होइन, कहाँ त्यो मेरो 17 लाख रुपियाँ पैसा निकाल्यो, म हेरिहाल्छु।
तपाईँले उहाँले विदेशबाट ओमानबाट कमाएर ल्याएको 20 लाख के गर्नुभयो?
एक रुपियाँ पैसा मलाई दिएको पनि छैन, माइतीमा बसेको कमाएको पैसा म
ल भन्नुहोस् त, तपाईँले कहाँबाट कमाएर ल्याएको अरे पैसा? कति लाख ल्याउनु भएको थियो?
कमानको त मैले 3 वर्षमा 20-21 लाख
20-21 लाख कमाएको।
प्रमाण लिएर आउनु, म दिइहाल्छु।
अर्को देश कुन जानुभएको थियो?
मसँग प्रमाण छ, म मेरो कमाएको पैसा
मलेसिया 2 वर्ष
मलेसिया बसेको। तपाईँले सुन्नुहोस्, तपाईँको श्रीमतीको तपाईँले 25-26 लाख हिनामिना गर्नुभएको छ। उहाँको सुन कति अरे?
सुन 5 तोला जति
5 तोला सुन तपाईँले हिनामिना गर्नुभएको छ।
उहाँले बेच्नु
तपाईँलाई लाज लाग्दैन एउटा श्रीमतीको कमाइ खानु, हिनामिना गर्नु, मोजमस्ती गर्नु?
होइन।
म उहाँलाई बेचेको सुन पसलमा लग्नु
घरमा प्रमाण खोज्छ
तपाईँ के गर्नुहुन्छ? तपाईँ छलफलमा आउनुहुन्छ कि तपाईँ भाइरल बन्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँ आउनु पर्यो। तपाईँलाई हामी तपाईँ घरसम्म नि आउँछौँ। तपाईँ यदि राम्रोसँग आउनु भएन भने हामी आउँछौँ। तपाईँ भाग्नु चाहिँ पाइँदैन, फेरि नभाग्नु है तपाईँ यदि मर्दको छोरा हो भने।
भाग्ने त्यो कुरो होइन कि कसरी
र तपाईँ यदि सच्चा व्यक्ति, सही व्यक्ति हो भने तपाईँ आउनुहोस् छलफलको लागि, एउटा छलफल गरेर एउटा मेलमिलाप कागजपत्र गरेर जानुहोस्। अन्यथा तपाईँ त्यहाँ फेरि तपाईँले यसरी चाहिँ के छ भने यसरी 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 अर्काको छोरी चेली ल्याएर यसरी बिजोग गर्न पाइँदैन।
म काहीँ कागजपत्र गर्दिनँ, म अदालतमा गर्छु। पैसा खर्च दिनुपर्ने भन्छ,
तपाईँले नागरिकता हुँदाहुँदै दुईवटा नागरिकता निकाल्न पाइन्छ? त्यो तपाईँलाई उजुरी हुन्छ, त्यो हामी उजुरी गर्छौँ। तपाईँले गैर कानुन लागेको छ, तपाईँलाई मुद्दा लाग्छ।
के काम गरेछ?
तपाईँलाई मुद्दा लाग्छ, छोरीको नाम आमा पनि अर्को बनाउनु भएको छ, तपाईँलाई मुद्दा लाग्छ। हेर्नुहोस्,
मुद्दा मैले बनाएको होइन, वडालाई मुद्दा हाल्नु भन्यो।
तपाईँले लेखाएर दिएपछि नि वडाले त बनाउँदैन त, झुक्काएपछि झुक्काएर किन दिनुभयो?
लेखेर दिएको थियो होइन, नागरिकता दिएपछि त बनाइदिनु पर्छ नि त।
नागरिकता बोकेर जानुभएको।
ल भन्नुहोस्, तपाईँ छलफलमा आउनुहुन्छ ठिक छ, राम्रोसँग छलफल बसेर मेलमिलाप गर्नु होइन, अन्यथा तपाईँले यसको यो चाहिँ नराम्रो काम गर्नुभएको छ, एकदम गलत काम गर्नुभएको छ, एकदम ठुलो अन्याय गर्नुभएको छ तपाईँले।
तपाईँको कुन विषय
उहाँ सीता बहिनी प्लस छोरीहरूमाथि, नवबालिकाहरूमाथि तपाईँले ठुलो अन्याय गर्नुभएको छ। तपाईँ चाहिँ एकदम गलत व्यक्ति हो भन्ने कुरा यहाँ प्रष्ट समाजले देखिसकेको छ।
त्यही त, म गलत गरेँ भन्दैन।
किन यस्तो गरेको तपाईँले? घरमा श्रीमती हुँदाहुँदै, बालबच्चा हुँदाहुँदै अर्को श्रीमती लिएर हिँड्न पाइन्छ? अर्काको श्रीमती त्यो पनि तपाईँ गलत, तपाईँलाई सही लाग्छ? आफूले सही राम्रो काम गरे जस्तो लाग्छ?
म कहाँ के चाहिँ गलत गरेँ?
तपाईँले घरमा श्रीमती हुँदाहुँदै अर्काको श्रीमती लिएर भाग्नुभयो, यो साना साना बच्चीहरूलाई बिजोग बनाउनु हो किन भन्नुहोस्? त्यसो गर्न पाइन्छ?
म घरमा
तपाईँको आफ्नो घरको चेलीबेटी, तपाईँको आफ्नो घरको दिदीबहिनीलाई यदि कसैले लगेर यसरी बिजोग बनायो भने तपाईँ सहनुहुन्छ भन्नुहोस् त?
के अरे
कतिवटी बिहा गरेको अरे गोपालले?
पहिला जेठी रहेछ, अनि उहाँले ढाँटेर बिहे भएको छैन भनेर बिहे गर्नुभयो। जेठीतिर दुई भाइ छोरा छन्।
अनि
अहिले मलाई ढाँटेर बिहे गरेर मतिर दुई बहिनी छोरी छन्। अहिले अर्को
तपाईँले त तीनवटी बिहा गरेको रहेछ। तपाईँको त कामै बिहे गर्दै छोड्दै जाने हो कि क्या? अर्काको छोरी चेलीको भविष्य बर्बाद गराउँदै हिँड्ने हो, तपाईँ कामै त्यही हो, पेसै त्यही हो।
सरहरूले जे भन्नु त्यही सुन्दै बुझ्नु पहिला राम्रोसँग कुराहरू छैन।
होइन, जे भनोस् भनेर त्यस्तो हुँदैन, त्यसरी टाउको लुकाउनु पाइँदैन। तपाईँ भोलि
म टाउको छैन, म कहिले पनि लुकाउँदैन।
तपाईँ छलफलमा आउनुहुन्छ कि आउनु न? ठिक छ, आउनुहोस्। तपाईँसँग राम्रोसँग छलफल गरेर मेलमिलाप हामी गराउँछौँ सम्बन्धित ठाउँमा
म भोलि अदालत मेलमिलाप म अदालतमै गर्छु कि म पहिल्यैदेखि भन्दैछु।
तपाईँलाई अदालतको कानुन थाहा छ भने तपाईँले यस्तो बिजोग गर्नु पाइन्छ?
कानुन थाहा छ, कानुन मान्छे हो कि भोलि अदालत जान्छु, म तपाईँहरूलाई पनि बोलाउँछु भोलि त।
कानुन थाहा भएको मान्छेले तीनवटा बिहा गर्छ? कानुन थाहा भएको मान्छेले ती तीनवटी बिहा गर्छ? बिहा गर्न पाइन्छ यो देशमा? वैवाहिक सम्बन्ध ऐनले चाहिँ तपाईँलाई तीनवटी बिहा गर्न दिन्छ?
गरेको छैन, अदालतमा बोलाउनु पऱ्यो नि त सर, त्यत्तिकै हुँदैन नि त।
अदालतको धम्की दिने तपाईँ?
त्यही त, अब भोलि म उहीँ जान्छु, त्यस पछाडि उनीहरूलाई उहीँ बोलाउँछ, उहीँ आउनु।
उहीँ आउँछ भने तपाईँ भोलि छलफलको लागि आउने कि नआउने?
म त्यहाँ आउँदिनँ, अदालत जान्छु भनिहाल्छु।
र तपाईँको छलफलमा आउनु भने तपाईँको फोटोसहित हामी भिडियो सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नु पछिको कुरा पछि गरौँ न।
तपाईँको भिडियो सार्वजनिक हुन्छ र तपाईँ सुन्नुहोस्, तपाईँ ज्यान मार्ने धम्की दिनुहुन्छ अरे, तपाईँ ज्यान मार्ने धम्की दिनुहुन्छ अरे, तपाईँलाई ज्यान मार्ने अधिकार कसले दियो?
मैले भन्दा भन्दै मैले गर्छु, तपाईँहरूले यस्तो हो त गर्ने अदालतले गर्ने त कसले जान्छु भनेर धम्की दियो।
के भनेको हो कि ल भन्नुहोस् त?
तिन आमा छोरी मारिदिन्छु भनेर
के भनेर मार्छ अरे ल भन्नुहोस् त? मार्ने मान्छे को हो यो मान्छे?
यताउता बाहिर गएर खबर कतै गऱ्यो भने तिन आमा छोरी नै मारिदिन्छु भन्नुभएको छ।
के अरे मिडियामा गयो भने मार्ने अरे, ल आउनुहोस् त मार्न, यहाँ हामी छौँ, कहाँ आउनुपर्छ? हामी त्यहाँ आउँछौँ।
मैले कहिल्यै भनेको छैन, मैले कुनै कुरा त्यस्तो त्यो नहुने कुरा नगर्नु।
तपाईँ मार्ने त्यस्तो बहादुर, त्यस्तो ज्यान मार
व्यवसाय भन्छ अरे भन न।
होइन? कति कति बजे आउनुपर्छ? मार्ने हो,
त्यो नानीलाई कुटेर।
मार्ने हो?
मैले यहाँ त्यत्तिकै कसले भनेको त्यत्तिकै बोलेको कुरा सुनेर हुन्छ त।
कसले कुटेको भनेर।
मिडियामा गयो भने मार्छु, प्रहरीमा गएछ भने मार्छु।
मैले कुनै बेला भनेको छैन, मैले कुनै बेला भनेको
नानीले भिडियो गर्दै गर्दै नानीलाई बोल्न लाउनु।
यो नानीलाई चाहिँ, यो सीतालाई अथवा बच्चाहरूलाई केही भयो भने तपाईँ सिधै तपाईँलाई जन्मकैद हुन्छ।
छैन। एउटा कुरा सुन्ने सम्झिने कि घरमा आएर त्यत्रो दिन बस्दाखेरि, घरमा आएर त्यत्रो दिन बस्दाखेरि म ठुलो स्वरले पनि गरेर त भने सोध्नु न।
तपाईँलाई थाहा छ कानुन? तपाईँ ल ठिक छ, तपाईँ गलत हुनुहुन्न, ल ठिक छ, तपाईँ सही हुनुहुन्छ भने आउनुहोस् छलफलको लागि भोलि बिहान आउनुहुन्छ?
थाहा हुन्छ त। म भोलि आउन पाउँदिनँ, म मेरो काम छ, एक दुई दिन पछाडि गरौँला।
के काम छ, के काम छ भन्नुहोस् तपाईँको?
मेरो काम हुँदैन यार, म त के त्यत्तिकै फ्रीमा बसेर हेरिरहेको छु।
त्यही त, के काम छ त? तपाईँ यत्रो अर्काको छोरी चेलीको भविष्य बर्बाद गर्ने, ती तीनवटी बिहा गरेर तपाईँ चाहिँ के अरे यस्तो गलत गलत काम गर्दै हिँड्ने, अनि अहिले तपाईँलाई फुर्सद नहुने, बिजी हुनुभयो तपाईँ? के हो तपाईँको बिजनेस? कम्पनीको नाम भन्नुहोस् त, के व्यवसाय गर्नुहुन्छ तपाईँ?
म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
हो
के चोर्नुहुन्छ?
के मान्छे के चोर्ने के गर्छ?
सुन चाँदी चोर्नुहुन्छ कि पैसा चोर्ने कि सामान चोर्ने, के चोर पनि हुन्छ नि त एउटा।
त्यही चोर्छ चोरले।
ए भने चोरै हो भनेपछि चोरको नाममा प्रचार गर्दा हुन्छ तपाईँलाई?
गर्नु न गर्नु, म गर्दैछ, म आफै गरेको गर्छु।
फरक पर्दैन नि, फरक पर्दैन नि होइन?
होइन गर्नु, मैले नगर्नु भन्दैन। कानुन भएको देश हो, त्यो कानुन अनुसारले चल्ने हो। म कानुनभन्दा बाहिर गएको पनि छैन। तपाईँहरूले गर्नुहुन्छ तपाईँहरू पनि गर्नु, म पनि गर्छु।
तपाईँको त के अरे, तपाईँ त अनि मान्छे त जिउ छाडा रहेछ।
राम्रोसँग कुरा बुझ्नु आउनु घर कहिले आउनु चाहनुहुन्छ? भोलि पर्सितिर आउनुहुन्छ?
ल आउनुहोस् तपाईँ छलफलमा हाम्रो कार्यालयमा आउनुहोस्। तपाईँ कार्यालयमा, उहाँ बहिनी कार्यालयमा आएको छ,
म सबै कार्यालय धाइसकेको कि धाउँदा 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 दिमाग खराब भइसकेको मेरो।
यहाँ बोल्नुहोस्।
पहिलो कुरा त्यो हो।
तपाईँको श्रीमती यहीँ हुनुहुन्छ, बोल्नुहोस् अगाडि। ल बोल्नुहोस्,
मसँग बोल्नुहुन्न।
भन्नु न तपाईँले के कुरा भन्नुपर्ने छ भन्नुहोस्।
के हो अब यस्तो बिजोग पारेर के पैसा पठाइरहेको छु? तपाईँहरूले माघ 29 गते घरबाट कुटेर लखाटेकोदेखि पैसा पठाउनु भएको छ, त्यसभन्दा अगाडि पनि पठाउनु भएको छ।
कसले कुटेर घरबाट त्यत्तिकै बोलेर हुन्छ त्यो हावा हावा कुरा गरेर
तपाईँले 28 गते बसाइसर लिन जाउँ भनेर हामी दुईजना गयौँ, त्यो दिन भएन काम। अनि 29 गते तपाईँ जानु भएन, तिमी मात्रै गएर बसाइसर ल्याऊ भनेर मलाई बसाइसर ल्याएकै दिन 29 गते बेलुका घरबाट कुटेर निकाल्नु भएको होइन?
मैले ल्याऊ भनेर कुन चाहिँ भनेको
हो कि होइन? तपाईँले केसम्म गर्नुभएको छैन, थाहा छैन तपाईँलाई कति दुःख दिनुभएको छ हामीलाई। मैले
वाडामा आऊ, अनि पठाइसकेर मैले भनेको रहेछु कि के रहेछु, घरबाट नदिई भनेर त तिमीहरू आफै खोज्दा निस्केर हिँड्ने, तिमीहरू जे पाए त्यही गर्दै अदालतमा गएर सिरो रुज हाल्छ नि बरु त्यस्तो मान्छे।
त्यहाँ महिला वडा सदस्यकोमा पनि एक रात गएर घरबाट लखटेर म त्यहाँ गएर बास बसेको छैन। त्यहाँ भोलि उहाँ वडा सदस्यले भन्नुहुन्न
घरबाट एक रति कसैले केही भनेको छैन, दुनियाँ आरोप लाउँदै चौकीमा गएर भएन। अनि अब मिडियामा गएको तिमीहरू चौकीमा जाँदाखेरि आरोप लगाएको रहेछ भन्ने भनेर
आरोप कहाँ कहाँ जानु, तपाईँले बाध्य पार्नु भएको छ यहाँ आउने। अब ऊ लगेर जतिखेर पनि त्यही अर्काको श्रीमती घिसारेको छ, जतिखेर पनि अर्काको श्रीमती घिसारेको छ। दमक थानामा तपाईँले केसम्म भन्नुभएको थियो भन्नु त? त्यो कुराहरू याद छ?
त्यो मेरो अब मेरो 17 लाख पैसा ल्याउनु पर्छ, भाग लगाएर
हो, तपाईँको 17 लाख दिनुपर्छ कि मेरो दिनुपर्छ? आउनु न अब यहीँनिर, तपाईँले दिने कि मैले दिने?
तिमीहरूको त्यहाँ
मैले दिनुपर्ने भए म दिन्छु, तपाईँले दिनुपर्ने भए म लिन्छु।
त्यहाँ
तपाईँ आउनु, ठुलो कुरा नगर्नु।
बुढाबुढीहरूको हेर्न
अलिकति हुन्छ नि त त्यो सबै भाइ जतिको 17 लाख पैसा भाग लगाए
तपाईँ विदेशबाट कहिले आउनुभयो भन्नु त? विदेशबाट कहिले आउनुभएको रहेछ?
पैसा खोजिरहेको
तपाईँको श्रीमती मुना विश्वकर्माले दमकमा के बयान गरेको छ? असारमै आएर असारदेखि हामी घरमा जाने र घरमा बस्यौँ, त्यस पछाडि दमकमा कोठा लिएर बस्यौँ भनेर त्यहाँ दमकले पनि भोलि भन्न हलदार साहबले भन्नुहुन्छ।
असारमा आएको
खोइ अहिले त्यो मुना लिएर आउनु भोलि यहाँ थपक्क खुर्क मुनालाई पनि ल्याएर आउनु, जेठी विदेशतिर कता छन् उसलाई पनि लिएर आउनु। यो नानीहरूलाई के गर्नुपर्छ? जतिखेर पनि यस्तो दुःख दिएर हुन्छ। म जतिखेर पनि लेबर काम गरेर सिमेन्ट र इँटा बोकेर मैले नानीलाई खुवाउन पढाउन सक्छु। तपाईँले 6 लाख रुपियाँ ऋण छ अझै बाँकी, त्यो तिर्नु भएको छैन। तपाईँले 71 सालदेखि गरेको ऋण कति छ? त्यो साहुहरूले मलाई जतिखेर पनि आइज साइन गर भन्नुभएको छ। उता दुईवटा तिनवटा किस्तामा छ तपाईँ विदेश जाने बेलामा निकालेको पैसा। किस्ताको मान्छे आइरहेको छन्, हिजो पनि भर्खरै आएर तपाईँसँग कुरा गर्नुभएको हो कि होइन? किस्ता तिर्ने नतिर्ने भनेर तपाईँ म टाढा छु भन्नुभयो।
बरु 10 वर्ष 13 वर्षको ऋण
तपाईँ फुरुक आउनु यहाँ भोलि।
म कहीँ जाँदिनँ, अदालतमा अदालत जाऊ, अदालतमा आउँछु।
अदालतको धम्की दिएको तपाईँले हो?
मिडियाको काम हो र कुरा
पहिला पनि मन्त्रालय जा भन्नु,
के भन्नु हो
कुनै मिल्दैन ऋण धनमा तपाईँको ऋण धने चौकी आउँछन् अनि त्यहाँ
तपाईँ? एउटा छलफलको लागि तपाईँ मर्दको छोरा नि आउनु न छलफलमा, किन अदालतको नाम लिएर तपाईँ भाग्नुहुन्छ? तपाईँ जस्तो डरपोक, तपाईँको नामर्द त हामीले आज देखेको छैनौँ, सुनेको छैनौँ।
बच्चाहरूलाई बिजोग
छोरा मर्दको छोरा पनि आउनुहोस्, छलफलमा बस्नुहोस्, हिम्मत छ भने।
है हजारचोटि छलफल भइसक्यो
आउनुहोस्। तपाईँले छलफल के गर्नुभयो? उहाँ गएर टाउको लुकाएर मिल्छु हजुर मिल्छु भनेर भन्ने, अनि त्यसपछि भाग्ने। के भयो? के बुवा, मेरो बुवालाई भन त, भन बुवालाई, बोल त,
अब तपाईँ घरमा आउँछु भनेर किन आउनु भएन भन्नु?
म कसरी
बाबा
बोल छोरीसँग।
तपाईँ कहिले आउने? तपाईँले कहिलेदेखि आउँछु आउँछु भनेको? भोलि पर्सि 15-20 दिन भनेको कति भयो?
तिमीहरू त्यो घरबाट कसले निस्केर हिँड्नु भनेको थियो?
अनि किन कुट्नु भएको त?
कसले बुझेको?
अनि माइला अङ्कलले बहिनीलाई कुटेको होइन?
हस्पिटल रिपोर्ट बनाएको कसले?
माइला अङ्कलले
माइला अङ्कलले छेउको पो त्यहाँ तिम्रो अपराध अपराध बोल्दै हिँड्दैछौ कि गाउँमा मान्छेले थाहा हुँदैन।
अपराध हामीले बोलेको कि तपाईँले बोलेको त त्यो त थाहा हुन्छ नि पछि।
तपाईँले हेरिबस्नु भएको होइन?
अनि अर्का अनि के अनि छोरीलाई अरू छैन अरू दोस्रो व्यक्तिले कुटपिट गर्दा तपाईँ हेर्ने, तपाईँ कुट्न लाउने?
मैले हेरिबसेँ। ए सर अस्ति चौकीमा गरेको थियो यिनीहरूले चोकमा
भन भन अरू कुरा भन।
अरू कुरा छोड्नु, तपाईँले लालबन्दी आउँछु भनेको कति भयो?
गरे भने हामी चौकीमा गएर कुटेको होइन भन्ने सबै कुरा छर्लङ्ग पुगिसकेपछि यिनीहरूले केही नलाग्यो, उनीहरूले चाहिँ चौकीले अब त्यसो हुँदै होइन भन्ने ठहरिसकेपछि चाहिँ अनि यिनीहरू उल्टो
यो बच्चालाई यो बच्चीहरूलाई, यो अबोध बच्चीहरूलाई तपाईँले किन बिजोग बनाएको ल भन्नुहोस्? जन्म दिने तपाईँ पशु हो कि जनावर हो कि मान्छे हो?
होइन, घरमा बसेर ऊ हुन्छ कि बाहिर बाहिर हिँडेर हुन्छ?
बाहिर अनि खेदेपछि बासबस्न नदिएपछि नहिँड्ने त? तपाईँको आमा बुवा, उहाँ तपाईँको आमा बुवाले त्यहाँ नबस भनेर भनेपछि उहाँ कसरी बस्छ त?
किन खेदेको त? आमा बुवाले कहिले नबस भनेको छैन नि,
हो त, तपाईँले त्यति झुटो बोलेको हो?
भनेको छ, न बुवाले भनेको छ, न कसैले भनेको छ।
के भनेर खेदेको थियो भन्नु त उहाँलाई?
अब यो मेरो छोरा सरलाई जाँदैन फर्केर, तिमीहरू जाऊ, तिमीहरू जाऊ, यो मेरो छोरा जाँदैन भनेर भन्नुभएको सासू ससुराले।
अब सरलाई किन जानुपर्छ घर त्यहाँ छ भने राम्रो
अब घरबाट गए हुन्छ, उतै गएर बसा, उसले ल्यायो त अब भइगयो नि, ल्यायो त अब भइगयो नि भन्नुभएको छ श्रीमानले।
यस्तो हावा हावा कुरा सबै
ल हेर्नुहोस् त। अनि यस्तो चाहिँ यस्तो यस्तो गलत गलत गर्ने, अनि त्यसपछि अपराध गर्ने, अनि त्यसपछि पछाडि बसेर अनि जङ्गलमा बसेर ठुलो कुरा गर्ने तपाईँ।
होइन, कोही कुरा होइन, कुरा मिल्दाखेरि कुरा नमिलेर ऋण धनमा नमिलेरै लफडा भएको हो।
ल गोपालजी, धेरै लामो कुरा नगरौँ, भोलि तपाईँ छलफलको लागि आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस्।
आउँदिनँ सर, म अदालतमा गएँ भने अदालतमै आउनु, म आफै जान्छु
तपाईँ जस्तो डरपोक, तपाईँ जस्तो डरपोक डर छेरुवा, तपाईँ जस्तो नामर्द त्यहाँ चाहिँ अदालतको कुरा नगर्नुहोस्। तपाईँलाई लाज लाग्दैन अदालतको कुरा गर्न?
बच्चाहरू बिजोग पारेर
तपाईँ एउटा छलफलमा बस्न आउने डराउनेले अदालतको धम्की दिने हामीलाई?
होइन, किन कसरी आउनु त्यसरी म तिर्दै तिर्दिनँ।
बच्चाले के खायो कि खाएन सोधेको छ भनौँ।
तपाईँ यहाँ आएर चारजना बसेर छलफल गर्न डराउने, भाग्ने, भगौडे तपाईँ डरपोक। तपाईँ अहिले गर्ने श्रीमती मात्रै बिहा गर्दै बच्चा थुपार्दै हिँड्ने, हाँ? तपाईँलाई लाज लाग्दैन? तपाईँ मान्छे हो कि पशु हो तपाईँ? ल भन्नुहोस्, प्रश्न जवाब दिनुहोस् त। हाँ, तपाईँ मान्छे हो कि, तपाईँ मान्छे हो कि पशु हो? ल भन्नुहोस् न, त्यो कुरा चाहिँ प्रश्न भन्नुहोस् न।
भनौँ, केही सुनेर एकलौटी गर्नु केही छैन गर्नु
हाँ, त्यही त, एकलौटी सुन्नु, तपाईँको नि कुरा सुन्छौँ, आउनुहोस्, तपाईँको नि कुरा यहाँ राख्नुहोस्। खास वास्तविकता के हो, सत्य तथ्य के हो?
होइन।
तपाईँको हुनसक्छ
म त्यहाँ त म मरै राख्दिनँ, बरु गर्नुपर्छ जेल जानु परोस् तर राख्दिनँ कि बाहिर म सम्बन्धित निकाय बाहिर म कहीँ पनि जाँदिनँ।
तपाईँको श्रीमती सीता विश्वकर्मा पनि गलत हुनसक्छ। तपाईँ आउनु न, तपाईँ यहाँ आउनु, तपाईँ आउनु कि हामी त्यहाँ आउँछौँ? कहाँनिर आउनुपर्छ? हामी त्यहाँ आउँछौँ, ल भन्नुहोस्।
सम्बन्धित निकायभन्दा बाहिर म जाँदिनँ, सम्बन्धित निकाय जाँदिनँ।
अनि तपाईँ यो अनि समाज के अरे मिडिया होइन चाहिँ के असम्बन्धित हो?
समाज मिडिया
हाँ, तपाईँलाई थाहा रहन्छ यो मिडिया राष्ट्रको चौथो अङ्ग भन्ने कुरा थाहै रहन्छ तपाईँले। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अन्तर्गत पर्छ भन्ने कुरा तपाईँलाई थाहै रहन्छ।
थाहा छ सर, सबै कुराको थाहा छ।
तपाईँ मर्दाको छोरा हो, तपाईँ एउटा सही व्यक्ति हो, तपाईँ एउटा मान्छे हो भने तपाईँ छलफलमा आउनुहोस्, छलफल गर्नुहोस् र मेलमिलाप गरेर जानुहोस्। हाम्रो भनाइ त्यति हो, हाम्रो अरू केही पनि छैन तपाईँहरूसँग।
हुनै सक्दैन त कसरी
मेलमिलाप भनेको दुई तरिकाले हुन्छ, सुन्नुहोस्, दुई तरिकाले हुन्छ। एउटा तरिका हुन्छ, एउटा चाहिँ मिलेर बस्ने अथवा मिलेर छुट्ने। तपाईँलाई थाहै रहन्छ, तपाईँ कानुनको कुरा गर्नुहुन्छ, अदालतको कुरा गर्नुहुन्छ। मेलमिलाप भनेको सँगै बस्ने मात्रै होइन, मिलेर छुट्ने, ल सल्लाहले छुट्ने, यसो यसो गर्ने है, आजबाट मेरो बाटो यो, तिम्रो बाटो त्यो भनेर कागज गर्नु पनि मेलमिलाप भन्छ। तपाईँलाई थाहा छ कानुनको कुरा गर्ने, अनि यति पनि थाहा छैन तपाईँलाई?
थाहा छ सर, मेलमिलाप गरेर के अरे गरेर गर्ने स्थिति पनि छैन।
आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस्।
मैले सुनेको छु, म बरु मान्छेलाई मर्दसम्म स्थिति बनाउन ठिक हुन्छ कि, तर यो दुनियाँ
तपाईँ आफू गलत गर्दै हिँड्ने होइन, तिनवटी बिहा गर्ने, बालबच्चा चाहिँ जन्माउँदै होइन गरेर छोड्दै हिँड्ने, बिजोग बनाउने, अनि लाज लाग्दैन तपाईँलाई यस्तो कुरा बोल्न?
तपाईँहरू
होइन, तपाईँले लाज शरम पसिसक्नु भएको रहेछ, यसो कुरा बुझियो। अघि अब म चोरै हो भनेर भन्नुभयो होइन, जे गरे पनि हुन्छ भन्नुभयो, अनि के? ल अब तपाईँ नआएको खण्डमा सुन्नुहोस्, तपाईँ नआएको खण्डमा तपाईँको चाहिँ यो तपाईँको श्रीमतीले जुन जुन गुनासो राखेको छ त्यो सहित तपाईँको फोटोसहित हामी एउटा न्युज सम्प्रेषण गर्छौँ, त्यसमा तपाईँले गुनासो गर्न पाउनुहुन्न, ठिक छ?
होइन, कुरा सुन्नु न त। होइन, म कुरा तपाईँहरूको के अरे मैले भन्दै
होइन, ठिक छ। छलफलमा आउनुहुन्छ, सल्लाहमा आउनुहुन्छ भने कोही बात छैन। हामी तपाईँको बारेमा न्युज होइन बनाउँदैनौँ होइन, गुपचुपमा चाहिँ हामी सल्लाह सरसल्लाहमा तपाईँहरूलाई मेलमिलाप गराउँछौँ। होइन भने तपाईँको बारेमा तपाईँको श्रीमतीले गरेको गुनासोसहित तपाईँको फोटोसहित
त्यो बच्चा
के अरे सबै कुरा हामी मिडियामा हाल्न बाध्य हुन्छौँ है।
त्यो सबै
तपाईँ अझै सोच्नुहोस्।
त्यही त, म 2-3 दिन आउन भ्याउँदिनँ, त्यस पछाडि आउँदा हुन्छ भने उ गर्नु होला, नत्र भने हालिदिने हुन्छ हाल्दिनँ, पछाडि पछाडि
छोराछोरी कसले पाल्छ भने?
त्यतिसम्म बच्चा कसले
अनि यो बालबच्चा चाहिँ कसले पालिदिन्छ त 3 दिनसम्म? यहाँ उहाँदेखि आउनु भएको छ सर्लाहीबाट।
अन्त उनीहरू किन कहाँबाट आएको, कसरी आएको छ त्यो त
ल अहिले यहाँ पैसा पठाउनुहोस् त, ल लिन आउनुहोस् श्रीमतीलाई, यहाँ लिन आउनुहोस्।
पैसा पनि छैन।
तपाईँको श्रीमती हो, तपाईँको बालबच्चा यो बच्चाहरू हो कि होइन?
हो, मैले अस्तिदेखि भन्दैछु घरमा
ल लिएर जानुहोस्, ल आउनुहोस्, त्यसो भए लिन आउनुहोस् त, ल लिन आउनुहोस्।
लिन आउनुहोस् भन।
यस्तो
पर्दैन, घरमा चामल छ, सबै छ भनेर भन्दा भन्दै
चामल सबै सब्जी किनिदिएको छ अरे, दाल चामल सबै घरमा थुपार्नु, अनि केही छैन अरे।
केही छैन। मन छत्री अङ्कल।
होइन?
ल ल तपाईँसँग हामी अब लामो कुरा गऱ्यौँ न, तपाईँ ठिक छ आउनुहोस् गोपालजी होइन, तपाईँलाई राम्रो हामी भन्दैछौँ। यहाँ तपाईँको श्रीमती हाम्रो कार्यालयमा आउनु भएको छ, अस्ति अस्तिबाट उहाँ चाहिँले भनिराख्नु भएको छ, तपाईँले हुन्छ म हेर्छु मिल्छु भनेर उहाँ थानामा जानुभयो अरे, उहाँ गएर पनि कागज पनि गर्नुभयो अरे, तर लास्टमा केही नै फेरि उस्तै होइन, उस्तै हेला उस्तै चाहिँ नि नाङ्गो भोको तिर्खै राख्नुभयो अरे, खाना दिनु भएन, लाउनु दिनु भएन, उहाँको हेरविचार गर्नु भएन। तपाईँ अर्को त्यो मुना चाहिँ विश्वकर्मासँगै तपाईँ चाहिँ फेरि पुनः जानुभयो अरे, त्यो कारणले उहाँ यहाँ आउनु भएको छ। अब भोलि तपाईँ आउनुहुन्छ भने छलफलमा राखेर हामी तपाईँहरूलाई तपाईँहरूको समस्या समाधान मेलमिलाप गराउने बाटो हामी दिन्छौँ होइन। सबै कुरा अदालतले मात्रै समस्या समाधान हुँदैन, सामाजिक न्यायिक र व्यवहारिक बाटोहरू छ। त्यो व्यवहारिक कुराहरू चाहिँ कतिपय समाजमा बसेर मिडियामा बसेर पनि समाधान हुन्छ। त्यो हामीले हजारौँ व्यक्तिलाई हामीले गरेका छौँ, हजारौँको चाहिँ समस्याहरूको बारेमा हामीले छलफल गरेका छौँ।
होइन, समस्याको
ल ल ल के ल भोलि आउनुहुन्छ?
छ तर के अरे यो त्यो भएर समस्याको समाधान
भोलि आउनुहुन्छ? भोलि आउनुहुन्छ? तपाईँलाई अन्तिम प्रश्न,
म आउँदिनँ सर, 2-3 दिन लाग्छ मलाई आउनुलाई।
3 दिनपछि आउनुहुन्छ?
आउनु कारणले को आउन सर?
आउनुहोस्, यहाँ आउनुहोस्, सुनसरीमा इटरीमा आउनुहोस्।
छोराछोरीलाई पुऱ्याउ आउनु।
इटरीमा त म आउँदिनँ, यता तलतिर आउँछु।
ल दमकमै पनि ठिक छ, तपाईँलाई दमकमा नि हामी आउला, तर तपाईँ आउनुपर्छ। तर तपाईँको विश्वास छैन हामीलाई, तपाईँ झुटो
त्यही त, मैले त म दायर गरिनँ भने आउँछु, आउँदिनँ, त्यो चाहिँ 100%।
यस्तो, तपाईँ यस्तो केटाकेटी कुरा। ल विचार गर्नुहोस्, अब हामीले भन्ने कुरा थियो। ल
त्यही त, म तपाईँलाई भोलि फोन गर्छु, यता म दायर गरेँ भने त आउँदिनँ, यदि गरेन भने उता आउँछु।
त्यत्रो नाटक गर्नुपर्छ तपाईँले यहाँ आउनलाई। ल अब विचार गर्नुहोस् है, हामी तपाईँलाई अग्रिम सुझाव सल्लाह सूचना हामी तपाईँलाई दिएका छौँ।
मैले पनि अग्रिम भनेको भोलि गरेँ भनेदेखि पछि त आउँदिनँ, गरिनँ भने म चाहिँ आउँछु, भोलि म फोन गर्छु।
ल आउनुहोस्, ल